नमस्कार, म जीवन न्यौपाने। आज यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। असार महिनामा कुन कुन दिन रुद्री जुरेका छन्, कुन कुन दिन के के का साइतहरू छन्, तपाईले घर सर्दै हुनुहुन्छ भने साइत छ कि छैन, अनि घरमा कुनै पनि पूजाहरू लगाउँदै हुनुहुन्छ भने साइतहरू छन् कि छैनन्, विशेष चाडपर्वहरू के के परेका छन्, सबै कुराको तुलसी रोप्ने कुन दिन रहेको छ, जल राख्ने कुन दिन रहेको छ, एकादशीहरू कुन कुन दिन रहेका छन्, सबै कुराको जानकारी यो भिडियोमा म प्रदान गर्नेछु असार महिनाभरिको लागि। अनि के के को साइत जुरेको छ, के के को साइत जुरेका छैनन्, सबै कुराहरूको जानकारी दिनेछु। सबैभन्दा पहिला त असारको 1 गते सोमबारे औँसी परेको छ। सामान्यतया अधिक मास समाप्त भएको छ भने सोमबारे औँसी पनि असारको 1 गते रहेको छ। त्यस्तै गरेर असार महिना अत्यन्तै धेरै राम्रा राम्रा दिव्य संयोगहरू, दिव्य दिव्य दिनहरू असार महिनामा रहेको देखिन्छ। सामान्यतया असारको 10 गते बुधबारको दिनमा डाक्टर स्वामी रामानन्द स्वामीजीको जयन्ती रहेको छ। यो अत्यन्तै दिव्य दिन हो हामी सबैका लागि, किनभने ओमकार परिवारका लागि, किनभने हाम्रा स्वामीजीले दिनुभएका योगदान, स्वामीजी सन्त महन्तहरूले दिनुभएको योगदान हाम्रो लागि अमूल्य छ। जुन योगदान दिनुभएको छ, हजारौँ विद्यार्थीहरू राखेर गौशाला, हजारौँ विद्यार्थीहरू राखेर पठन पाठन गराएर विद्वान गुरुहरू सृष्टि गर्ने, जहाँबाट विद्वानहरू निस्कन्छन् त्यस्ता आश्रमहरू खोलेर महेश आश्रम जस्तो दिव्य आश्रमहरू बनाएर जसले अद्भुत योगदान प्रदान गर्नुभएको छ संस्कृत क्षेत्रका लागि। भागवत आदि सम्पूर्ण ग्रन्थहरूमा टीकाहरू लेखेर अद्भुत हाम्रा लागि एउटा भगवानभन्दा पनि ठुलो धर्मशास्त्रका लागि, ओमकार परिवारका लागि एकदमै कार्य गर्नुभएको छ। स्वामीजीको विशेष जयन्ती रहेको छ। यो हाम्रो लागि एकदमै अमूल्य कुरा हो। त्यसै गरेर 11 गते बृहस्पतिबारको दिनमा असार महिनामा तुलसीको दल राख्ने दिन रहेको छ, निर्जला एकादशीको व्रत रहेको छ। त्यसै गरेर 13 गते शनिबारको दिनमा शनि प्रदोषको व्रत पनि रहेको छ। त्यसै गरेर 15 गते सोमबारको दिनमा दही चिउरा खाने, अब असार 15 दही चिउरा खाने, यो अत्यन्तै राम्रो दिन। त्यसै गरेर पूर्णिमाको व्रत पनि यसै दिनमा रहेको छ। अब त्यस्तै गरेर असार महिनाको 16 गतेबाट कुरा गर्ने हो भने सामान्यतया एकादशी 26 गते रहेको छ। सामान्यतया स्मार्तहरूको एकादशी 26 गते र 27 गते चाहिँ वैष्णवहरूको एकादशी रहेको छ। यो दुई दिन एकादशी रहेको छ। यस्तो दुई दिन एकादशी भएको बेलामा चाहिँ धेरै नै विवादहरू हुन्छन्, कुन दिन व्रत गर्ने कुन दिन नगर्ने, यी कुराहरूलाई हामीले फेरि अर्को भिडियो मार्फत हजुरहरूलाई सबै बुझाउने प्रयास मैले गर्नेछु। सामान्यतया असारको 30 यो महिना 32 को रहेको छ। 32 को महिना असार महिना 32 को रहेको छ भने 32 गते बिहिबार पर्न गएको छ। यो हजुरहरूलाई मैले विशेष जानकारी दिएँ। अब हामी कुरा गर्नेछौँ यो महिनाका साइतहरू। सबैभन्दा पहिला हामी कुरा गरौँ रुद्री जुर्ने साइतहरू। यो 2083 सालको असार महिनामा तपाईँले घरमा रुद्री गर्न लाग्नुभएको छ। सामान्यतया धेरै धेरै समयसम्म पूजाहरू भएनन्, धेरै समयसम्म अब यो पुरुषोत्तम महिना एक महिनाभरि नै भएनन्। अब विशेष विशेष गरेर 28 गतेबाट फेरि ग्रहहरू अस्त हुन लागेको हुनाले चाहिँ हजुरहरूले घरमा कुनै पनि प्रकारका माङ्गलिक कार्यहरू गर्ने विचारमा हुनुहुन्छ, माङ्गलिक कार्यहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ सामान्यतया सबैभन्दा पहिला रुद्री जुर्ने दिनको बारेमा म हजुरहरूलाई जानकारी दिन्छु। असार महिनामा 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 17 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26, 27 र 28 यी दिनहरूमा असार महिनामा 2083 सालको रुद्री जुरेका छन्। भने अग्नि, अब जस्तो कसैले घरमा होम रुद्री एकैचोटि लगाउँ भन्नका लागि चाहिँ अग्नि र रुद्री दुईटै जुरेको दिनमा हामीले होम रुद्रीहरू लगाउनु पर्ने भएको हुन्छ। र असार महिना 3 गते, 5 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 22 गते, 20 गते र 24 गते, 27 गते यी दिनहरूमा चाहिँ हवन पनि जुरेका छन्। सामान्यतया हवन र रुद्री दुईटै जुरेको छ। अब सामान्य कुरा गरौँ, असार महिनामा व्यापारिक प्रतिष्ठान या कुनै पनि व्यापारिक क्षेत्रहरूको उद्घाटन गर्दै हुनुहुन्छ, व्यापार पसल आदिको कुनै पनि कार्यहरू गर्न लाग्नु भएको छ भने चाहिँ असारमा 10 गते, 13 गते र 18 गते चाहिँ तपाईँहरूले शुभारम्भ गर्न सक्नुहुनेछ व्यापारिक कार्यहरूलाई शुभारम्भ गर्नका लागि। अब असार महिनामा कुनै पनि गृहारम्भको मुहुर्तहरू रहेका छैनन्। अनि त्यस्तै गरेर गृह प्रवेशको मुहुर्त पनि असारमा रहेको छैन। घर सर्दै हुनुहुन्छ, घरको जगहरू राख्दै हुनुहुन्छ भनेदेखि असार महिनामा कुनै पनि यस्ता गृहप्रवेश या चाहिँ घर सर्ने यस्ता कुनै पनि घरको जग राख्ने यस्ता कुनै पनि मुहुर्तहरू रहेको छैनन्। यो हजुरहरूलाई जानकारी दिउँ। र असार महिनामा अन्नप्राशन गराउँदै हुनुहुन्छ, बाबु नानीहरूको अन्नप्राशन आदि कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ 3 गते, 10 गते, असार महिनाको 17 गते र 18 गते यी दिनहरूमा चाहिँ तपाईहरूले बाबु नानीको अन्नप्राशन गराउन सक्नुहुनेछ असार महिनामा। अब त्यस्तै गरेर कुरा गरौँ, सामान्यतया असार महिनामा व्रतबन्धको लग्न एउटा रहेको छ 10 गतेको दिनमा व्रतबन्धको लग्न रहेको छ असार महिनामा। तर विवाहको कुरा गर्ने हो भनेदेखि असार महिनामा 9 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 18 गते र 23 गते यसरी यति दिनहरूमा चाहिँ विवाहको लग्न रहेको छ। हजुरहरूले विवाह गर्दै हुनुहुन्छ, विवाह असार महिनामा कुन कुन दिन छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ 9 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 18 गते र 23 गते यी दिनहरूमा चाहिँ विवाहको मुहुर्तहरू साइतहरू रहेको छ असार महिनामा। अब सामान्यतया असार महिनाको असारको 32 गते गुरु पश्चिममा अस्त, त्यसै गरेर श्रावणको 24 गते पुनः गुरु पूर्वमा उदय। सामान्यतया असारको 32 गते गुरु अस्त हुन लाग्नु भएको छ र सामान्यतया श्रावणको 24 गते उदाउनु हुनेछ। जय होस्। हामीले यो हजुरहरूलाई विशेष जानकारी प्रदान गरेका छौँ। यो असार महिनाका लागि कुन कुन दिन के के को साइतहरू रहेका छन् यो जानकारी आजको बसाइमा यहाँहरूलाई प्रस्तुत गरेका छौँ। हजुरहरू पक्कै पनि नयाँ हुनुहुन्छ भनेदेखि हामीसँग जोडिनुहोला। हामीले सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई दिने प्रयास र प्रयत्न अनवरत रूपमा गर्दै आएका छौँ। र अब नजिकिँदै गरेको तुलसी रोप्ने दिन, तुलसीको बिउहरू छर्ने दिन हामीले के के गर्नुपर्छ, तुलसीको महत्त्व के छ हामीले युट्युबमा राखिसकेका छौँ। र तुलसी घरमा किन रोप्ने, तुलसीको महत्त्व के छ, कसरी रोप्नुपर्छ, त्यसमा के के नियमहरू पालना गर्नुपर्छ, यावत सबै कुराको जानकारी हामीले हजुरहरूलाई सबै जानकारीहरू प्रस्तुत गर्नेछौँ। पहिलोपटक हुनुहुन्छ, पहिलोपटक हामीलाई हेरिरहनु भएको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला भन्दै अर्को बसाइ र अर्को नयाँ जानकारी लिएर भोलि पुनः बिहानको समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक बनोस्। जय होस्।